माननीय उत्तमज्यूले बाटोबाट र्यालीमा आउँदै गर्दा आज चाहिँ म तपाईँसँग दोहोरी खेल्छु है भनेर उहाँले भन्नु। म उहाँलाई भन्न चाहन्छु, हाम्रो काम दोहोरी खेल्ने होइन, मलाई दोहोरी खेल्न आउँदैन। म उहाँलाई अनुरोध गर्न चाहन्छु, दोहोरी नै खेल्ने भए उहाँसँग खेल्नुहोस्, मसँग होइन। बजेटको व्यवस्था गर्नुहोस्, अनि मात्र म यो चाहिँ खुला दिशामुक्त क्षेत्रको लागि म सहयोग गर्छु, अन्यथा म सहयोग गर्दिनँ भनेपछि त्यति मात्रै होइन, एक वर्षभित्र चार चारवटा मोटरेबल पुल यो नमुना काम सोलुदुधकुण्ड नगरपालिकाले गरेको छ।
मैले सुनेको छु उहाँ त कहिलेकाहीँ आफूलाई छोटे राजा जस्तो गर्नुहुन्छ अरे, कहिलेकाहीँ त आफूलाई गुर्जै हो भन्नुहुन्छ अरे। हामीले सिंहदरबार बस्ने राजालाई सडकमा ल्याइसक्यो, सल्लेरीमा घुम्दैमा ऊ छोटे राजा हुन पाउनुहुन्छ? 33 करोड पैसा आउँदा 5 लाख रुपियाँ खर्च किन गर्न सक्नु भएन? केले रोक्यो? पैसा आएको छैन, कति पैसा चाहियो? काम देखाउनु। 2 वर्ष भयो हामी बोलेनौँ, अब बोल्ने कुरा आयो। बन्द कोठामा बोला, ढोका थुनेर तेरो गाडी बन्द गरिदिन्छु भन्नुहुन्छ अरे। के उहाँलाई त्यही गरेर पठाएको हो? हिसाब किताब त हामीले गर्नै पर्छ।
अहिले मेयर साहबले एउटा भाषण गर्नुभयो, मलाई ताजुब लाग्यो। 33 करोड पैसा ल्याएको नाममा उहाँले आज खुला दिशामुक्त स्वीकार गर्नुभयो। यो हाँस्नुपर्ने कुरा भन्दा के हुन्छ? नेपाल सरकार एकजना मेयर एउटा अर्को अध्यक्षज्यू जानुभयो भने बजेट दिइहाल्छ। हरेक कामको पारदर्शिता कति छ? मेयर साहब अर्काको डोजरको कुरा गर्नुहुन्छ। उहाँ मलाई यहाँ जुवारी खेल्नु थिएन, तर अलिकति जुवारी खेल्नु मन लाग्यो मलाई। उहाँ डोजरको कुरा गर्नुहुन्छ, तर डोजर उहाँको कतिवटा छ तपाईँलाई थाहा छ? थाहा छैन। 30 लाख रुपियाँ चेक काट्नुभयो उहाँहरूले, काम सकेपछि पेमेन्ट गर्छु भन्दा रोक्ने उहाँ हुनुहुन्छ। अहिले उहाँले ल्याउनु भयो, पत्याउनुहुन्छ? तपाईँ पत्याउनुहुन्छ? गत साल 20 लाख रुपियाँ कति रुपियाँ पेमेन्ट गरियो बुद्धिकुमारलाई थाहा छ? मेयर साहबलाई थाहा छ? थाहा छैन। फडाइ भएको छैन, कारवाही गर्नुपर्छ, त्यसमा विवाद छैन। मेयर साहब र हाम्रो बीचमा समन्वय हुन जरुरी छ होला, कमी कमजोरी छ भने बसेर छलफल गर्नु जरुर छ।
विषयवस्तुलाई नबुझ्दाखेरि हाम्रो साथीहरू, म यसो हेर्छु, सबै कुरो मैले गरेको, मैले गरेको भन्ने कुरा यो अलि अगाडिको जनप्रतिनिधिहरूबाट सिकेको यो चाहिँ एउटा थेगो हो। यो अलि अगाडि त्यस्तै थियो, मैले गरेर त्यसको यो भयो, यो ठाउँ यो भयो, त्यो ठाउँ त्यो भयो, यो अरूले त केही गरेकै होइन। या कसले के ल्याएर कसले के ल्याएर, म त सुन्दाखेरि पनि अचम्म लाग्छ। पाकिस्तान सरकारले पठाएको बजेट होइन स्थानीय तहमा पठाएको, इन्डियाको चाहिँ मोदी सरकारले पठाएको बजेट होइन, नेपाल सरकारले पठाएको, नेपाल सरकारको कार्यक्रमहरू हो सबै। अराजक तन्त्रको पनि विकास भइरहेको स्थिति छ। जसलाई जे बोल्दा नि हुने, जसलाई जे गर्दै नि हुने।
केही राजनीतिक दलहरूलाई लाग्न सक्छन् समाजवादमा पुग्नको लागि छुटछुटै तरिका बाटोहरू हुन सक्छन्। जब हाम्रो एउटै लक्ष्य हो भने हामी किन फरक फरक बाटो अपनाउने? यो पूर्ण सरसफाइ युक्त क्षेत्र घोषणा गर्न लागेको होइन, यो शुभारम्भ मात्र गर्न लागेको हो। र खुला दिशामुक्त क्षेत्र भनेको खालि एक घर एक चर्पीको मात्रै कुरा हो। अघि साथीहरूले भन्नुभएको छ केही घरमा चर्पीको समस्या होला, तर समग्र रूपमा हाम्रो अवस्था एक घर एक चर्पीको मात्रै कुरा हो भने सन्तोषजनक छ। मैले के भनेको थिएँ भने तपाईँहरू काम नगर्ने, यो खुला दिशामुक्त क्षेत्रको विषयमा काम नगर्ने अनि खालि घोषणा मात्र यो भएन भनेर भनेको कुरा उहाँहरूले राख्नुभयो। र हामीले के सहयोग गर्यौँ, के समर्थन गर्यौँ भने यो नेपाल सरकारले लिएको यो राष्ट्रिय लक्ष्य भएको कारणले गर्दाखेरि हाम्रो तर्फबाट, स्थानीय सरकारको तर्फबाट हामीले सहयोग गरेको। मैले एउटा शर्त राखेको थिएँ, फाप्लु, सल्लेरी र दोर्फु सबभन्दा चाहिँ समस्या छ जल व्यवस्थापनको हिसाबले। तपाईँहरू यो विषयमा पैसा हाल्नुहोस्, डिपिआर तयार भएको छ, ठेक्का निकाल्नुहोस्, बजेटको व्यवस्था गर्नुहोस्, अनि मात्र म यो चाहिँ खुला दिशामुक्त क्षेत्रको लागि म सहयोग गर्छु, अन्यथा म सहयोग गर्दिनँ भनेपछि हतार हतार खानेपानी मन्त्रालयको सचिवले बहुवर्षीय खरिद गुरु योजना स्वीकृत गराएर 33 करोड बजेट स्वीकृत गर्नुभयो र त्यसपछि टेन्डर समेत आह्वान भएको अवस्था छ। अनि त्यसपछि यो भइसकेपछि अनि मैले खानेपानी मन्त्रालय भने ल यति भइसकेपछि म नगरपालिकाले खुला देशमुक्त क्षेत्र घोषणा गर्छु भनेर मैले भनेको थिएँ। यहाँ हाम्रो सङ्घीय खानेपानी मन्त्रालयको डिई साहब यहीँ हुनुहुन्छ। हामीले यो कार्यक्रम यहाँ ल्याउनलाई कति दुःख गऱ्यौँ। डिईसँग हामीले बहस गरेन कि सचिवसँग बहस गरेन कि वास्तवमा यो कार्यक्रममा सुरुमा खानेपानी मन्त्रालयबाट बजेट समेत राखेको अवस्था थिएन, तर हामीले पछि त्यसलाई व्यवस्था गऱ्यौँ। त्यस कारणले म फाप्लुदेखि दोर्फुसम्मको सम्पूर्ण साथीहरूलाई बधाई दिन चाहन्छु। 33 करोड बजेट सोलुदुधकुण्ड नगरपालिकाको नेतृत्वमा पहलमा भएको छ र यहाँ लाग्न सक्छ केही जनप्रतिनिधिहरूलाई सोलुदुधकुण्ड नगरपालिका यत्रो ठुलो कुरा किन दाबी गर्छ। म यसको क्रेडिट म मात्र लिन चाहन्न, म तपाईँहरू सबैसँग यसको चाहिँ खुसी तपाईँहरूसँग सेयर गर्न चाहन्छु। सोलुदुधकुण्ड नगरपालिका आजको दिनबाट पूर्ण सरसफाइयुक्त क्षेत्र शुभारम्भ भएको छ। यसको लागि सोलुदुधकुण्ड नगरपालिकाले राष्ट्रियले लिएको लक्ष्य सन् 2029 सम्ममा पूर्ण सरसफाइयुक्त क्षेत्र घोषणा हामी गर्नेछौँ र त्यसको लागि हामी लागि पर्नेछौँ भन्ने प्रतिबद्धता म यहाँहरू समक्ष जाहेर गर्न चाहन्छु। सोलुदुधकुण्ड नगरपालिका विकास निर्माणको हिसाबले, पारदर्शिताको हिसाबले, सुशासनको हिसाबले मलाई लाग्छ म देशैभरि भन्दा प्रदेश नम्बर 1 मा अन्य स्थानीय तहभन्दा अग्रपंक्तिमा छ भनेर म दाबी गर्न चाहन्छु। यहाँहरूलाई थाहा छ, आज प्रत्येक वडा वडामा मात्रै होइन, टोल टोलमा सडक सञ्जाल विस्तार भएको छ। प्रत्येक ठाउँमा दूरसञ्चार सुविधा पुर्याउनको लागि सोलुदुधकुण्ड नगरपालिका लागि परेको छ। प्रत्येक टोलमा घरमा खाने पानी पुर्याउनको लागि सोलुदुधकुण्ड नगरपालिका लागेको छ। त्यति मात्रै होइन, यहाँहरूलाई थाहा छ सोलुदुधकुण्ड नगरपालिकाले एक वर्षभित्र चार चारवटा मोटरेबल पुल यो नमुना काम सोलुदुधकुण्ड नगरपालिकाले गरेको छ। आज यहाँलाई थाहा छ एउटा पुल बनाउन कति वर्ष लाग्छ? बल्द तामाखानीको बल्दकुण्डमा एउटा मोटरेबल पुल बनाउन 10 वर्ष लागेको होइन, अझै पनि राम्रोसँग सम्पन्न भएको छैन। त्यो परिस्थितिमा सोलुदुधकुण्ड नगरपालिकाले चार चारवटा मोटरेबल पुल बनाएको छ र हामी चारवटा मोटरेबल पुल फेरि एक वर्षभित्र बनाइसक्ने गरी हामी टेन्डर आह्वान गर्दैछौँ र छोटो समयमा सोलुदुधकुण्ड नगरपालिकाको प्रत्येक क्षेत्रमा सडक 12 महिना पुग्ने गरी प्रत्येक खोलामा पुल, त्यसको लागि सोलुदुधकुण्ड नगरपालिका नेतृत्व लागेको छ। म यहाँहरूको धेरै लामो समय लिन चाहन्न। अघि हाम्रो माननीय उत्तमज्यूले बाटोबाट रेलीमा आउँदै गर्दा आज चाहिँ म तपाईँसँग दोहोरी खेल्छु है भनेर उहाँले भन्नुभयो। म उहाँलाई भन्न चाहन्छु, हाम्रो काम दोहोरी खेल्ने होइन, मलाई दोहोरी खेल्न आउँदैन। म उहाँलाई अनुरोध गर्न चाहन्छु, दोहोरी नै खेल्ने भयो उहाँसँग खेल्नुहोस्, मसँग होइन। हामी काम गर्छौँ, हाम्रो आफ्नो भूमिका स्पष्ट छ, हाम्रो कार्यक्षेत्र स्पष्ट छ। हामीलाई जनताले हामीबाट धेरै अपेक्षा राखेको छ। त्यस कारणले हामीले यो जनताको अभिमतलाई मिनिमाइज नगरिकन हामी आफ्नो काम गरौँ। हामी दोहोरी किन खेल्ने? हाम्रो कार्यकाल समाप्त भइसकेपछि को को कुन क्षेत्रमा कति सफल भयो त्यतिखेर हामी समीक्षा गरौँ न, अनि त्यसपछि चुनाव आउला अनि दोहोरी खेलौँ। तर अहिले हाम्रो काम भने जनताको प्रतिनिधिको काम भनेको काम गरेर देखाउने हो। त्यस कारणले दोहोरी खेल्ने काम नगरौँ। मेरो यहाँलाई हार्दिक अनुरोध छ।
अब कुरा अहिले जुलुसमा आउँदै गर्दा केही कुरा मेरा मेयरज्यूसँग भएकै हो। उहाँ विशिष्ट अतिथि भएर नेता सल्लाह आउनुभयो। उहाँको बानी के रहेछ भने कुरा गर्ने भागिहाल्ने, हाम्रो कुरा त नसुन्ने, वक्ता त पहिलो उहीँ हुने। अब मेरै गाउँमा क्षेत्रमा आएर उहाँलाई के गाली गर्नु भनेर उहाँले भनेको कुरा सबै सुने र आज म उहाँको यो नगरपालिकामा आएर म तपाईँसँग केही कुरा गर्नु छ मैले भनेकै हो। मैले सुनेको छु उहाँ त कहिलेकाहीँ आफूलाई छोटे राजा जस्तो गर्नुहुन्छ अरे, कहिलेकाहीँ त आफूलाई गुर्दै हो भन्नुहुन्छ अरे। हामीले सिंहदरबार बस्ने राजालाई सडकमा ल्याइसक्यौँ, सल्लेरीमा घुम्दैमा ऊ छोटे राजा हुन पाउनुहुन्छ? मैले उहाँलाई प्रश्न गरेँ। हो, मलाई थाहा छ यो दुधकुण्ड नगरपालिका सिर्फ दुर्नपाको सदरमुकाम मात्र होइन, यो 8वटा गाउँपालिकाको सदरमुकाम पनि हो। यहाँ बजेट हामीले छुट्याएका छौँ, किनभने जिल्ला सदरमुकाम भएको हुँदा हामीले नेले, सेसकाम, बुङ, लुक्ला छुट्याउँदै गर्दाखेरि सल्लेरीमा हामीले छुट्याएका छौँ। के नेलेमा ढल्न पैसा छुटेको छैन? के त्यो लोक्सीमा पैसा छुटेको छैन? के त्यो सल्यानमा पैसा छुटेको छैन? के सोताङमा छुटेको छैन? के नाम्चामा र लुक्लामा छुटेको छैन? त्यसैले गर्दा यहाँ माथि पनि हामी छौँ, तल पनि हामी छौँ, बिचमा बसेर कति हैसियत हुन्छ, धेरै नखोकु। हामीलाई थाहा छ हैसियत 30औं वर्षसम्म शासन लिएको पार्टी हो, के गर्यो? यो जिल्लाको सदरमुकाम 30औं वर्षदेखि बनेका घरहरू छन्। मेरा गाउँबाट, मेरा क्षेत्रबाट माथिबाट आउँदा कहाँ टोयलेट जाने जवाफ दिनुहोस् न। 33 करोड पैसा आउँदा 5 लाख रुपियाँ खर्च किन गर्न सक्नु भएन? केले रोक्यो? पैसा आएको छैन? कति पैसा चाहियो? काम देखाउनुहोस्। कुन कार्यमा तपाईँहरूले सहकार्य गर्नुपर्ने सरकारमा? तपाईँको नगरसभामा कुन मान्यलाई बनाउनु भयो? ठुला ठुला गरेर हुन्छ? हामीले हिसाब गरेका छौँ। भन्नुहुन्छ अरे उहाँले, वडा अध्यक्षलाई सरुवा गर्छु। सुनेका छौँ हामीले। 2 वर्ष भयो हामी बोलेनौँ, अब बोल्ने कुरा आयो। उहाँसँग मात्र होइन, हामीसँग हिसाब किताब माग्नुहोस्, हामीसँग पनि सोध्नुहोस्। विकास हेर्न जानुहोस् सेसकाम, विकास हेर्न जानुहोस् नेचा, विकास हेर्न जानुहोस् नाम्चे, लुक्ला। सदरमुकाम त केन्द्रीकृत राज्य हुँदा वर्षौँदेखि बनेकै थियो नि, बनेको चिजलाई कति व्यवस्थापन गर्नु, हिसाब किताब गरौँ न, ग्राफ कोरेर ग्राफ गरौँ, कहाँ त्यो कहाँ बनाउनु भयो, कतिवटा लगानी भित्राउनु भयो, भएका लगानीकर्तालाई उहाँले तर्साएर नियम कानुनभन्दा बाहिर गएर चाहिँ उहाँ ट्याक्स उठाउने कुरा गर्नुहुन्छ अरे, बन्द कोठामा बोलाएर ढोका थुनेर त्यो गाडी बन्द गरिदिन्छु भन्नुहुन्छ अरे। के उहाँलाई त्यही गरेर पठाएको हो? हिसाब किताब त हामीले गर्नै पर्छ, हिसाब किताब गर्नै आएको म, किनभने यो सदरमुकाम बन्ने क्रममा मेरा पनि बाल्यकाल र थुप्रै पसिना भएका छन्, बगाउँछु। यो सदरमुकाम हामी सबैको हो, यहाँ बिग्रिन दिँदैनौँ। यहाँ जनता छन्, जनताको हिसाब किताब हामी जहाँ रहेर पनि हिसाब गर्छौँ। त्यसैले मैले भनेकै हो उहाँलाई, हामीले सह्यौँ, हाम्रो जनप्रतिनिधिहरूलाई गरेको दुर्व्यवहार सह्यौँ, उहाँहरू सधैँ निषेध गर्ने, आफ्नो पार्टीमा निषेध राजनीति जनताको के ल्याउनुहुन्छ? हाम्रो प्रश्न त्यहाँ हो। यो देश निषेधले बन्दैन। हामीलाई थाहा छ सदनमा हाम्रो दुई तिहाई बहुमत छ, हामी धेरै पास गर्न सक्छौँ, तर हामीले निषेध गर्नु हुँदैन भनेर नाममा सहमति खोज्दैछौँ, राजधानीमा सहमति खोज्दैछौँ, विधेयकमा सहमति खोजिरहेका छौँ। त्यसैले हामी सहमतिको राजनीति, हामी मिलेर जान चाहन्छौँ, यो देश बनाउन चाहन्छौँ। त्यही भएर हाम्रा नेताहरूले हिजो नेकपा एमाले, नेकपा माओवादी हुँदाखेरि यो नयाँ परिस्थितिमा यो देश बन्दैन, नयाँ आवाज, नयाँ शक्ति, नयाँ केन्द्र खोजेको छ भनेर हामी नेकपा भनेर नयाँ शक्ति, आजको अग्रगमन शक्ति भएर हामी आएका छौँ। हाम्रो अहिलेको एजेन्डा समृद्धि र संविधान लागू गर्ने, कार्यान्वयन गर्ने समृद्धिको आन्दोलन हो। यसमा कसैलाई छुट छैन। हामी जनप्रतिनिधि कमाउने र रमाउन आएका होइनौँ।
दोस्रो पाटो खुल्ला दिशामुक्त। खुल्ला दिशामुक्त हामीले घोषणा गरिरहँदा सबै सोलुखुम्बुवासीलाई बधाई भन्न चाहन्छु। बुझाइ आफ्नै आफ्नै रहेछ भन्ने मेरो आफ्नो पनि बुझाइ रह्यो। अहिले मेयर साहबले एउटा भाषण गर्नुभयो, मलाई ताजुब लाग्यो। उहाँले सोलुखुम्बु जनता अनि नगरको जनतामाथि खेलवाड गर्नुभएको भन्ने प्रमाण उहाँ आफूले गर्नुभयो। 33 करोड पैसा ल्याएको नाममा उहाँले आज खुल्ला दिशामुक्त स्वीकार गर्नुभयो। ठिकै छ मेयर साहब, म अलिकति मेरो कुरा राख्छु अनि तपाईँको जवाब। पैसामा नारीको ज्यान साट्ने हाम्रो नगर प्रमुख वास्तवमा खराब छ। वास्तवमा यो स्वीकार्न सकिँदैन। यो सोलुको जनताले, यो नगरको जनताले हिजो कसरी स्वीकार्ने मलाई थाहा छैन, मैले भन्नै पर्छ। 33 करोडमा नगरवासीको जीवनसँग खेलेर ओडिएफ गर्न मिल्छ? मिल्दैन। म यही क्षेत्रबाट प्रतिनिधित्व गरिरहेको छु। त्यसो भएको हुनाले उहाँले जे बोल्दै हुनुहुन्छ त्यो गलत बोल्दै हुनुहुन्छ। किनभने सरकार दुई तिहाईको छ अनि एउटा नगरको मेयरले जो नेपाली काङ्ग्रेसबाट प्रतिनिधित्व गर्नुहुन्छ 33 करोड ल्यायो भन्नुहुन्छ। यो हाँस्नुपर्ने कुरा भन्दा के हुन सक्छ? मलाई चाहिँ हाँस उठ्यो। उहाँले कहिलेकाहीँ चाहिँ टेलिफोन टावर ल्याएर बनाउनुहुन्छ, उहाँ कहिलेकाहीँ बिजुली बाल्नुहुन्छ। मलाई अचम्म लाग्छ। पैसा छुट्याउने ठाउँमा हामी छौँ, उहाँलाई 33 करोड पनि हामी छुट्याउँछौँ। हामीले दिएर पठाउँछौँ प्रदेशबाट केही हदसम्म त्यो रकममा। केन्द्र सरकार छोड्ने मानिसहरू यहीँ हुनुहुन्छ, हामी सही गर्छौँ त्यसमा। तर उहाँलाई बजेट कसरी आउँछ? नेपाल सरकार लाटो छ। नेपाल सरकार एकजना मेयर एउटा अर्को अध्यक्षज्यू जानुभयो भने बजेट दिइहाल्छ। खै हामी मान्ने भए त दिँदैन जस्तो लाग्छ मलाई। तर यो जनता ढाँट्ने काम उहाँले जहाँसम्म गर्दै हुनुहुन्छ यो सोह्र आना गलत छ। तपाईँलाई मान्नुहोस्, म एउटा उदाहरण यहाँ पेश गर्छु। अहिलेसम्म सोलुदुधकुण्ड नगरपालिकामा भएको हरेक कामको पारदर्शिता कति छ? मेयर साहब अर्काको डोजरको कुरा गर्नुहुन्छ, उहाँ मलाई यहाँ जुवारी खेल्नु थिएन तर अलिकति जुवारी खेल्नु मन लाग्यो मलाई। उहाँ डोजरको कुरा गर्नुहुन्छ तर डोजर उहाँको कतिवटा छ तपाईँलाई थाहा छ? थाहा छैन। भानुभक्त निरौलाको नाममा चल्ने डोजर उहाँकै हो, हामीलाई थाहा छैन। भानुभक्तजीको आम्दानी के हो हामीलाई थाहा छैन। बिहान खायो बेलुका के खाऊ भन्ने हो। तर मेयर साहबको त ठुलो। त्यस कारणले मैले धेरै गफ गरिनँ। सोलुको जनताको जीवनमाथि खेलवाड गरेर योजना ल्याउने काम यदि उहाँले गर्नुभएको छ भने त्यो गलत गर्नुभएको छ। तर त्यो योजनाको हकमा मैले भन्नु पर्दाखेरि एउटा स्पष्ट जानकारी तपाईँलाई गराउनै पर्छ। उहाँले फाप्लुदेखि दोर्पुसम्म कुरा उठाउनु भयो। आजभन्दा 2 वर्ष अगाडि अथवा 1 वर्ष अगाडि भनौँ न, 2 वर्ष भन्दा पनि केही फरक पर्दैन, 30 लाख रुपियाँ यहाँ निकासा भएको थियो। शान्त राई यही पछाडि हुनुहुन्छ। उहाँलाई मैले स्थानीय चुनावको बेला काँगेलमा खानेपानी नाप्नु जाँदा उहाँको खुट्टा भाँच्दैछु भने आदेश गर्ने मान्छे म हो, नेकपा एमालेको नेताको हैसियत। उहाँलाई अहिले सोध्नुहोस्, दोर्पुमा ढल निकास योजना तयार हुँदै गर्यो, काम गर्ने आदेश दिनुभयो, 30 लाख रुपियाँको चेक काट्नुभयो उहाँहरूले, काम सकेपछि पेमेन्ट गर्छु भन्दा रोक्ने उहाँ हुनुहुन्छ। अहिले उहाँले ल्याउनु भयो, पत्याउनुहुन्छ? तपाईँ पत्याउनुहुन्छ? तपाईँ पत्याउनुहुन्छ? गत साल यहाँ डी साहबहरू यही हुनुहुन्छ, 20 लाख रुपियाँ कति रुपियाँ पेमेन्ट गरियो बुद्धि कुमारलाई थाहा छ, मेयर साहबलाई थाहा छ? थाहा छैन। 20 लाख रुपियाँ भएकोमा यहाँ राजकुमार साक्यजी हुनुहुन्छ डी साहब, मलाई ढाँट्नु छैन। उहाँले कति रुपियाँ पेमेन्ट गर्नुभयो, उपभोक्ताले के गर्नुभयो, काम भएकै छ कि हेर्न जानुहोस्, फटाइ भएको छैन कारवाही गर्नुपर्छ, त्यसमा विवाद छैन। तर अहिले 33 करोड रुपियाँ कसरी ल्याउनु भयो भन्दा त यो ओडिएफ गर्नलाई ल्याउनु भएछ। यो यदि यस्तो ढङ्गले पैसा उहाँले ल्याउनु भएको म चाहिँ विश्वास गर्दिनँ, तर उहाँको बोलीलाई चाहिँ मैले अलिकति जवाफ दिन मात्रै खोजेको हो। त्यस कारणले यो 33 करोड रुपियाँको कहानी बडो लामो छ। कहिलेकाहीँ मेयर साहबले भन्नुहुन्छ अरे अर्को 35 करोडको अस्पताल पनि मैले ल्याएँ भन्नुहुन्छ अरे, कहिलेकाहीँ मलाई हाँस उठ्छ। त्यस कारणले यो यतातिर नजाउँ, हामी सत्यतातर्फ जानुपर्छ। सत्यतातर्फ जानुपर्ने भएको हुनाले यो खुला दिशामुक्त अब घोषणा आज भएको छ। अब यसलाई पोस्ट ओडिएफ तर्फ गएर सबै खोलाहरूमा बगेका फोहोरहरूलाई व्यवस्थित गर्ने अनि जनताको बाँच्न पाउने अधिकार सुनिश्चित गर्ने, स्वच्छ र सफा पानी खाने, स्वच्छ र सफा वातावरणमा सदरमुकाम र सोलुखुम्बुलाई राख्ने कुरामा हामी अग्रसर हुनुपर्छ र मात्रै समृद्ध नेपाल र सुखी नेपालीको परिकल्पना पुरा हुन सक्छ। अनि मात्रै संविधान हुबहु कार्यान्वयन भएको अवस्थामा पुग्न सक्छ, ताकि हामी एकअर्कालाई लान्छना लगाएर एकअर्काप्रति हामी रिस आग्रह राखेर अगाडि बढ्छौँ भने, हामी एक आपसमा सम्झौता नगरिकन सरसल्लाह नगरिकन अगाडि बढ्छौँ भने यो जिल्लाको भविष्य अलिकति अप्ठ्यारै छ। मेयर साहब र हाम्रो बीचमा समन्वय हुन जरुरी छ। होला कमी कमजोरी छ भने बसेर छलफल गर्नु जरुर छ, पर्छ, तर हावादारी गफ गरेको भरमा यो हावादारी गफ पनि एउटा कुरा चाहिँ मैले सुनाइहाल्नु पऱ्यो। अब उहाँ मेयर साहब हुनुहुन्छ, उहाँले बोल्न पाउनु भइसक्यो होइन, तर जवाफ अहिले हामी व्यक्तिगत रूपमा पनि आदान प्रदान गर्छौँ। अब अहिले मान्ने अथवा हामीले चाहिँ पूर्वाधार विकास कोष भनेर प्रदेश सरकारले 2.5 करोड रुपियाँ विनियोजन गरेको छ। त्यो 2.5 करोड विनियोजन गरिरहँदा अर्को 50 लाख चाहिँ फेरि 93 मान्यहरूलाई छ। यो चाहिँ के हो भने समानुपातिकको मान्यज्यूहरू सबै महिलाहरू, नेकपाको तर्फबाट 17 जनामा 15 जना महिलाहरू। त्यसो भएको हुनाले समानुपातिकलाई पनि नदिकन नहुने भएर 50 लाख रुपियाँ 93 मान्यहरूलाई, 2 करोड 50 लाख 56 क्षेत्रलाई दिने हाम्रो निर्णय छ। त्यो निर्णय चाहिँ उहाँले अब अहिले भाषण कता कता सुन्छु मैले, कहिलेकाहीँ पत्रिकामा यसो पनि हेर्छु, अनलाइनतिर नै आएको देख्छु। अब प्रदेशको केन्द्रको त्यस्तो बजेटै छैन, जे गर्छ अब यो नाम्गेल शेर्पाले गर्छ, यो मेयरले गर्छ मात्रै भाषण गर्नुहुन्छ अरे। अब मेयरले मात्रै कति गर्ने भन्ने कुरो त अब मलाई थाहा छैन होइन, तर अब जे होस् उहाँले गर्नुहुन्छ किनभने 33 करोड पैसा पाउनुभयो भने उहाँले वडालाई चाहिँ 15-20 लाख दिनुहुन्छ एउटा पालिकाको, गाउँपालिकाको जस्तो, बाँकी उहाँले नै राख्नुहुन्छ। अनि उहाँले एउटा राम्रा खालका झोले किसानलाई राम्रै खालको पैसाको व्यवस्थापन गरिदिनुहुन्छ। त्यस कारणले मैले यो डिबेट धेरै गरिनँ। म मात्रै आग्रह गर्छु मेयर साहबलाई के भन्दाखेरि मिलेर जानुको विकल्प छैन, विवाद गर्नुको सट्टा बसौँ, छलफल गरौँ, तपाईँको योजनाहरू पनि छलफल गरौँ, हाम्रो योजनाहरू पनि छलफल गरौँ। हामीले यो सोलुखुम्बु जिल्लालाई, यो नगरलाई, यो 7वटा गाउँपालिकालाई कसरी अगाडि बढाउँदाखेरि यो सोलुखुम्बु जिल्लाको भविष्य एकदम कायापलट हुन्छ, जनताको आवश्यकता कसरी पुरा गर्न सकिन्छ योतिर बहस गरौँ। राजनीतिक दलको नेताहरूसँग हामी जनप्रतिनिधि बसेर एक अर्कालाई लान्छना लगाउने ठाउँमा लगाउला, विवाद गर्ने ठाउँमा गरौँला, यो मञ्च भेट्दा फेरि ठोकाउला। नेपाल कम्युनिस्ट पार्टी खत्तम छ भन्दा नि केही फरक पर्न, काङ्ग्रेस असलै छ भन्दा नि केही फरक पर्न, तर विकास निर्माणको सवालमा, जनताको आधारभूत आवश्यकता पुरा गर्ने सवालमा एक ठाउँ उभिएर एक ठाउँ बसेर निर्णय गरौँ, अनि मात्र यो जिल्लाको भविष्य सुनिश्चित हुन्छ, जनताको आवश्यकता पुरा हुन्छ।
विषयवस्तुलाई नबुझ्दाखेरि हाम्रो साथीहरू, म यसो हेर्छु, मैले अस्तितिर पनि भने सबै कुरो मैले गरेको मैले गरेको भन्ने कुरा यो अलि अगाडिको जनप्रतिनिधिहरूबाट सिकेको यो चाहिँ एउटा थेगो हो। यो अलि अगाडि त्यस्तै थियो, मैले गरेर त्यसको यो भयो, यो ठाउँ यो भयो, त्यो ठाउँ त्यो भयो, यो अरूले त केही गरेकै होइन। र मैले भन्छु अहिले हामी सबैले मिलेर गरिरहेका छौँ, वडादेखि पालिकादेखि प्रदेशदेखि संविधान व्यवस्था भएअनुसार तिनै तहका सरकारहरूले आफ्नो ठाउँमा आफ्नो जिम्मेवारी, आफ्नो भूमिका पुरा गर्नका निमित्त दृढतापूर्वक अगाडि बढिरहेछ। आवश्यक समन्वय सहकार्य अलि भइरहेको छैन, जसले गर्दाखेरि जनताले भन्न थाले सिंहदरबारबाट छाडिएको सिंहले हामीलाई टोर्केर चिथोरेर मार्न लागिसक्यो। एउटा यो पीडाभित्रको कुरा हो। त्यसलाई हामीले सिंहदरबारबाट सिंह पठाएको होइन, सिंहदरबारै पठाएको हो। अधिकार र स्रोत साधन, खालि चाहिँ अब अधिकार मात्रै पठाएन, स्रोत साधन सहित पठाएको छ। त्यो स्रोत साधन भने के हो भन्ने सन्दर्भमा हामी यहाँ कसले के ल्याएर कसले के ल्याएर, म त सुन्दाखेरि पनि अचम्म लाग्छ। पाकिस्तान सरकारले पठाएको बजेट होइन स्थानीय तहमा पठाएको, इन्डियाको चाहिँ मोदी सरकारले पठाएको बजेट होइन, नेपाल सरकारले पठाएको, नेपाल सरकारको कार्यक्रमहरू हो सबै, चाहे वडामा होस्, चाहे पालिकामा, चाहे चाहिँ अब जुन कुनै चाहिँ स्थानीय तहमा आउँछ। त्यसो हुँदाखेरि नेपाल सरकारबाट चाहिँ अब हाम्रो आवश्यकतालाई मध्यनजर गरेर यहाँको जनताको पीडालाई सम्बोधन गर्नको लागि नेपाल सरकारले यो कार्यक्रम, यो बजेट ल्याएको छ। पूर्ववक्ता प्रदेश मान्यज्यूले भन्नुभयो सोलुखुम्बु जिल्लाको सदरमुकाम सल्लेरी आज बनेको होइन, हिजो बनेको, नगरपालिका पछि संरचना बन्यो र स्वाभाविक रूपमा अरू गाउँपालिका भन्दा नगरपालिकामा, नगरपालिका भनेको एउटा सहरको एउटा परिकल्पना हो। एउटा सहर भन्ने बित्तिकै पूर्वाधारको हिसाबले के के हुनु जरुरी छ। यहाँ त हतारमा चाहिँ अब नगरपालिका घोषणा गरिएको छ, कुनै आधारभूत मापदण्डहरू छैन। हतारमा अब यो मुलुकभरि 200 एभोभ चाहिँ अब नगरपालिकाहरू छन्। वास्तवमा नगरपालिका बनाउनु योग्य त्यहाँको भौतिक पूर्वाधार, स्वास्थ्य, शिक्षा, खानेपानी, विद्युतदेखि लिएर अन्य कुराहरूमा, सडकदेखि लिएर के कति छन्, नाम मात्रैका टाउको गनेर राजनीतिक उद्देश्यलाई मध्यनजर गरेर नगरपालिका घोषणा गरिएकाहरू पनि छन्। स्वाभाविक रूपमा नगरपालिकामा केही बजेटहरू बढी आउँछ जनसङ्ख्याको आधारमा र नगरपालिकालाई व्यवस्थित हिसाबले अगाडि बढाउनको लागि। र यस सन्दर्भमा जस्तो बस पार्कदेखि लिएर यहाँ ढल निर्माण, खानेपानी, सरसफाइ अन्तर्गतको यहाँ चाहिँ अब युवाहरूको युवा क्लबहरू यहाँ चाहिँ अब अपेक्षा थियो, तर आज आउँदाखेरि एक किसिमको यो लोकतन्त्रलाई प्रयोग गर्ने सन्दर्भमा, आफ्नो अधिकारलाई प्रयोग गरिरहने सन्दर्भमा अराजकतन्त्रको पनि विकास भइरहेको स्थिति छ। जसलाई जे बोल्दा नि हुने, जसलाई जे गर्दै नि हुने। अघि पूर्ववक्ता मान्यज्यूले भन्नुभयो एउटा रवि लामिछाने भन्ने एकजना पत्रकार, तिनको विषयमा जुन एउटा सडकमा देखियो आन्दोलन रे, सडकमा देखियो जुन किसिमको जुलुस, वास्तवमा त्यस्ता जुलुसहरूले यो मुलुक बनाउँछ कि बिगार्छ? समाजलाई एउटा सभ्यतातिर लैजान्छ कि त्यसलाई समाजलाई विखण्डनतिर लैजान्छ? इस्यु यसमा के हो? गल्ती गरेको छ भने कानुनले ठुलो या सानो भन्दैन। हिजोको राजतन्त्रकालीन समय होइन, आजको गणतन्त्र हो। गणतन्त्रमा राष्ट्रपतिदेखि एउटा सामान्य नागरिकसम्म सबैलाई समान अधिकार छ। विषयगत हिसाबले, आफ्नो ओहदाको हिसाबले के अधिकार सुविधाहरू तलमाथि होला, तर समग्रमा अधिकार एउटै हो।